हरेक वर्ष फागुन 7 गते मनाइने प्रजातन्त्र दिवसको पूर्व सन्ध्या अर्थात् फागुन 6 गते पूर्वराजा ज्ञानेन्द्र शाहले सार्वजनिक गर्नुभएको सम्बोधनले अहिले समाज तताएको अवस्था छ। अहिले देश चुनावमय भएको बेला पूर्वराजा ज्ञानेन्द्रको यो सम्बोधन जसले चुनावी प्रक्रियालाई रोक्नुपर्ने जस्ता साङ्केतिक कुराहरू प्रष्ट बुझ्न सकिन्छ, त्यसकारण पनि समाज तनावग्रस्त हुन सक्ने सम्भावना देखिएको हो। पूर्वराजा ज्ञानेन्द्र शाहको पछिल्लो सम्बोधन र सक्रियतामा विभिन्न प्रकारका प्रतिक्रियाहरू आउने गरेको छ। राजा समर्थकहरूले यसलाई पूर्वराजा ज्ञानेन्द्र शाह जनतामाझ जाने र राजतन्त्रको पुनर्स्थापनाको सङ्केत हो भन्दछन् भने देशका ठूला दलहरू भने मौनता तोड्ने र गैर राजनीतिकको रूपमा सक्रियता देखाएको आरोप पूर्वराजा ज्ञानेन्द्र शाहलाई लगाउने गरेका छन्। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले विक्रम सम्वत 2084 हुनुपर्ने प्रतिनिधि सभा सदस्यको चुनाव विक्रम सम्वत 2082 फागुन 21 गते हुने भएको छ। तर पूर्वराजा ज्ञानेन्द्र शाहको सम्बोधनमा राष्ट्रिय समस्या समाधान गरेर मात्र चुनावमा जानुपर्ने, नत्र चुनावपछि मुलुकमा द्वन्द्व हुन सक्ने जस्ता कुराहरू उल्लेख गरिएका छन्। पूर्वराजा ज्ञानेन्द्र शाहको यस्तो सम्बोधन आउनाले राज संस्थाका समर्थकहरू उत्साहित भएका छन्। त्यो सँगै सम्बोधन लगत्तै देशका विभिन्न स्थानहरूमा राज संस्थासँग सम्बन्धित व्यक्तिहरूले र्याली निकाल्ने भएका छन्। विगत केही समयदेखि राजालाई समर्थन दिँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले हिरासतमा लिएको थियो। पूर्वराजा ज्ञानेन्द्रको सम्बोधनपछि अहिले झापामा दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै आन्दोलन भइरहेको छ। पूर्वराजा ज्ञानेन्द्र शाहले आफ्नो सम्बोधनमा राष्ट्रिय समस्याको समाधानबारे बोल्दै गर्दा यो चुनावी माहौललाई बिगार्न सक्ने र समस्या झन थपिन सक्ने राजनीतिज्ञहरूको बुझाइ छ। राज संस्था समर्थकहरूले पूर्वराजा ज्ञानेन्द्र शाहको यो सम्बोधनलाई राज संस्था पुनर्स्थापनाको लागि उहाँले साङ्केतिक आह्वान गर्नुभएको हो भनेर भन्दै गर्दा यदि यो वास्तविक हो भने उहाँले दिनुभएको यो अभिव्यक्ति जेनजी आन्दोलनका क्रममा 72 जना बालबालिकाले ज्यान गुमाउँदै गर्दा किन दिनु भएन? देशको ऐतिहासिक सम्पत्ति सिंहदरबार जल्दै गर्दा किन दिनु भएन? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तिनकुने काण्ड भइरहँदा किन बोल्नु भएन? यस्ता प्रश्न अहिले समाजमा छरिरहेका छन्। यतिका वर्षसम्म पनि चुपचाप बसेका पूर्वराजा ज्ञानेन्द्र शाह अहिले देश चुनावी प्रक्रियामा जाँदै गर्दा उहाँले राष्ट्रिय समस्याको बारे बोल्नुलाई नयाँ अथवा वैकल्पिक शक्ति भनिएका पार्टीसँग डराएका त होइनन् भन्ने प्रश्न पनि उठेको अवस्था छ। यदि पूर्वराजा ज्ञानेन्द्र शाहले राज संस्थाको पुनर्स्थापना चाहेको हो भने साङ्केतिक भाषा मात्र प्रयोग नगरी सिधा मैदानमा उत्रनु पर्ने हुन्छ। यो एक पाटो होला। तर जेनजी आन्दोलनपछि नेपालको राजनीतिक परिप्रेक्ष्य नै परिवर्तन भएको अवस्थामा अहिले नयाँ र वैकल्पिक शक्तिको उपनाम दिँदै उदाएका पार्टीहरू चर्चामा छन्। अब हुने 21 फागुनको चुनावबाट ती नयाँ पार्टीको सरकार बने र जनताको मर्म भावना अनुसार काम हुन नसके वा सरकार स्थिर नभए त्यसको विकल्प राज संस्था पनि हुन सक्छ। त्यो समयको प्रतीक्षा गर्नुभन्दा पनि चुनावै नगराई राज संस्थाको पुनर्स्थापना गरे के होला भन्ने पनि छ। अहिले नेपाली राजनीतिदेखि आजित भएका मानिसहरू जसले विक्रम सम्वत 2062-63 सालमा राजालाई राजगद्दी त्याग्न बाध्य बनाएका थिए, अहिले उनीहरू नै राज संस्थाको पक्षमा बोल्दै आइरहेका छन्। त्यस्तो अवस्थामा पूर्वराजा ज्ञानेन्द्र शाह आफैले म राज संस्था पुनर्स्थापनाकै पक्षमा छु भनेर खुल्न सकेको अवस्था पनि छैन। तर राज संस्था पुनर्स्थापनाका लागि हरेक ठाउँबाट बाक्लो उपस्थिति र सक्रियताले देशमा राज संस्थाको माग बढ्दै गएको प्रष्ट हुन्छ। पुराना होस् या नयाँ पार्टी सबैसँग समर्थकहरू छन् र पूर्वराजा ज्ञानेन्द्र शाहको पक्षमा पनि धेरै समर्थक छन्। यदि राज संस्थावादी र दलीय पक्षका समर्थकहरूबीच द्वन्द्व हुन गएमा देशको अवस्था के होला, यो गम्भीर प्रश्न छ। कतिपयको नयाँ पार्टीलाई मौका दिनुपर्ने आकाङ्क्षा छ भने कतिपयलाई राज संस्था चाहिएको छ। यसको सही निर्णय भने आगामी दिनहरूमा नेपाली जनताले नै गर्नेछन्। तर यसको बीचमा सर्वसाधारण कसैको पनि ज्यान जानु या देश सङ्कटमा पर्नु कसैको लागि पनि स्वीकार्य छैन। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाई, काठमाडौँ।